स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। र हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभयो भएको कुरा कहिसके अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि सब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो, तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्तो रति थिइन् त्यस्तै त्यो दैत्यलाई राजामय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य पुष्माको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठमा टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा भिजी चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान मैले जुन सुन्दर तीनवटा पुर अर्थात् सहर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुलो बलवान पराक्रमी हौँ। यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवधत्व वर दिन सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु। त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युको अगलाई चाहिँ ती सबै बनाएको तिनवटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभर मात्र एक ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्रमा एक बाणले ती तीन पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। त्यस मयको यस्तो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। यसै गरी त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त आदिकल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए र ठाउँ ठाउँमा रङबिरङका आँखे झ्यालहरू बनेका घरका टालीहरू पनि अग्ला अग्ला आँगनहरूमा पनि कुदेको राम्रो सलक्क परेको ढुङ्गा छापिएका ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती प्रसन्न पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीका झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुङ्गाहरू जडेका, शिर शिर हावा चल्नाले फरफराएका पताकाहरूले झकी झकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका र सडकहरूमा पनि सेगारी अति राम्रो तयार गरिएका, घर घरमा थरी थरीका पताका र ध्वजाहरूको सजिएका ती तीन पुमान पुर रूपपुर बनायो।
लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा बनाई लहर लहराउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौँ थरीका कमलहरूको फुलले भरिएका गरायो। यसरी ती त्रिपुरका दैत्यहरूका झल्की झकाउ भएका घर तयार भए भने फेरि नाना तरहका मयूर आदि सुन्दर पक्षीगणहरूले शोभित भएका र पुरुषहरूका नखक्षत अर्थात् गोलस्तनमा खुर्पे चाँदीको जस्तो नौलको घाउ लागेको बारणी अर्थात् मदिराले लाल आँखा भइरहेका लाजमानी मुसुक्क हाँस्दा फुल बर्साउने यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सरह अति मनोहर देखिन लाग्यो। यस्तो तिनपुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। दैत्यालये तुच्छुभे तथैव प्रवृत्तकेकं भयगैर्महद्भिः तत्पुण्यखाभिन्नपयोधराभिः राकर्णरक्तान्तविलोचनाभिः सप्रीडमी सच्चपलेक्षणाभिः योषितविराकीर्णमतेव रेजे लौहं पुरं यत्तु मयस्सकार तत्तायकाख्याय ददौ मयस्स। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैले राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्नो सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई स्त्रीहरूको साथ रहँदा नाना तरहका सुख पाउन लाग्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर खुब गम्किँदै सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी उनीहरूलाई मार्न लागे। उनको बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखल्न लगाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो र तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गए ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजी सबै देवताहरूलाई शान्त गरी आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सबै देवता महादेवका शरणमा जाऊ र उनी महादेव हाम्रो भगवान भइसिन्छ, उनी महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भनी सूर्य चन्द्र वायु अग्नि आदि सबैले ब्रह्माजी साथमा लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अतिथिको धार भएको वञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताको पनि देवता, यस्तो तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य वा पुष्मन, हे महादेव, सब जगतका सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बास बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्तो तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्षरूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता कुमारका पिता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, तपाईँ हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ भनी यसरी देवताले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेव आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सब कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरूले बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रो उर्वशी आदि अप्सराहरू बलजफत लुटे, सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भत्ताभुङ्ग पारे, सब देवतालाई दल भन्दै हामीहरूको दुःख दिइरहेका छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने, जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सिनुहोस् भनी यसरी स्तुति गरेपछि महादेव प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवले आज्ञा पाएपछि देवताहरूले फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश अर्थात् 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र तिनको पुरको आधा निमेषसम्म भेट हुनेछ। यति आधा निमेषभित्रमा एक बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूले नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, यस्तो हाम्रा उप प्रसन्न हुनुहोस् र त्यस त्रिपुरासुरको नाश गर्नुहोस्। यसरी स्तुति गर्ने खिन्नचित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाई बुझाई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर जस्तो दुर्भेद्य छ भने तपाईँहरूले निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरेको त्यो त्रिपुरासित पुरसित लड्दा मेरो बल थामिन सक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गर्नुहोस्। यो कुरा सुनेर खुसी भई देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरे। हे मुनिश्रेष्ठ, महादेवको निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए, दायाँ चक्रको द्वादश सूर्यभूषण गहना बनाइए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखियो र त्यो रथको गजुर र आकाश बनाइयो। पाङ्ग्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राको चुकुल बनाइयो। उत्तर र दक्षिण आयन जम्बस्वर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ बिरङ्गका गहना भए। कपडाले ठानिएको श्रीरूप भए। हातमा चमरले त्यस रथमा रहे। लगाम पक्री रथ हाँक्ने सारथी ब्रह्मा भए भने ब्रह्मा स्वरूप ओमकारको कुर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाइए। चित्रकूटाचल उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाइए। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भई साक्षात् नारायण भगवान विष्णु अग्निबाणले टुप्पो भए। चार वेद रथको चार घोडा भए भने तारागणहरू घोडाको गहना भए। यसरी धनुबाणसहित रथ भएका रथ तयार भएपछि भगवान शङ्कर, नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल पट्टी हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरी थरीका शङ्खभेरी मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई त्यसले लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, न त तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मयले आफ्नो साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर विभिन्न किसिमले भेदन गर्न नसक्ने सामर्थ्य छ र देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम दाम दण्ड भेद आदि नीति छन्, जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जय लागि दण्ड दिनु पर्दछ। यसरी राजा तारकाले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिन्न सक्दैनन्, तैपनि तिनीहरू मूर्ख्याई हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को लागि? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष हिरण्यकश्यपु जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काटमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनेर मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडका छ भने मात्र लड्नु पर्दछ, आफूभन्दा बलियो छ या निर्दोष छ भने त्यससँग सामदाम गर्नुपर्दछ। यो सबै जगतका मालिक प्रभु ईश्वर छन्। उनी महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनी महादेवको शरणमा परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्न साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई उसका शरण पर्दछन् भने आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनमै जब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता हुन्, जस्तो श्री महादेवसँग हामीले कसरी भिन्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र त्यसमा पनि तिमीहरू कति समयसम्म भोग गर्यौ। यसकारण म भन्दछु, हे भाइ हो, तिमीहरू सबैले कालले कुत्याएको छ र युद्ध गर्न भनी तम्सेका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यको संहार गर्न चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त त्यसै पनि छ भने लडाईँमा अघि नसरेर नपुंसकले झैँ तिनै देवताको शरणमा पर्नुभन्दा लडाईँमा मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यो भने उनको प्रमथगणको अधिपति हौलौ, शरणमा पर्यौ भने पनि देवताको हितको निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्तो दैत्यको राजा भएर पनि कता कता कातरता गर्दछौ, कातरतादेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन लड्नु नलड्नु, लड केही गरी जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौँला। यसरी नारदजीले भनेको सुनि कालले कुतकुत्याएको तारकाक्ष र विद्युन्माली दैत्यहरूले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो एकदम ठिक हो। मयले पनि तिनको वचन सुनेर अब यिनीहरूको नाश गर्ने बखत भएछ भन्ने जाने नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयको यस्तो वचन सुनि नारदले पनि धेरै खुसी भएर मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नेमा तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्ने पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बलबाण, सुर, विद्युन्माली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाको अगाडि आई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागेर दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डर लाग्दो हेर ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो, यसरी आफू आफूमा भन्न लागे। विभिन्न किसिमले डरभर केही नमानी लाल लाल मुख गरी नाना तरहका शस्त्रास्त्रले लडाइँको निश्चय गरी जस्तै पुतली बत्तीमा गई हुम्मिन खोज्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवजीको रथ कहिले आफू आइपुग्छ र भनी हेर्न लागे। उता पश्चिम सागरका शिरभागमा रहेका रङ्गबिरङ्गा पताका फरफराइराखेका सुमेरु पर्वत झैँ त्रिपुर देखिन लाग्यो। नन्देश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्केर चण्डेश्वर झलमलाउन वञ्चहरू हातमा लिएर मुख बाई प्रमथादि गणका अगाडि रहे। फेरि दिदीप्यमान विभिन्न किसिमको त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति विभिन्न तरिकाले नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिधि लिई युद्धको निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्किन गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेव अब त्यति भएपछि त्रिपुर डढ्ने भयो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गर्न गरे। फेरि लाल लाल आँखा गरी त्रिशूलले ठोक्दा पनि त्यसलाई केही भएन। शृङ्गी र रीतिले त्यसका पिठ्ठुमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी त्रिशूलले भृङ्गी र रीतिलाई प्रहार गर्यो। त्यसको चुल खप्न नसकी भृङ्गी र रीति त्यहाँबाट भागे। जब त्यस दैत्यराज तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पारेर फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफू आफ्नो सुँड पसारी त्यसमा गर्दनमा बेरी फरक्क निमोठी मत्त हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेले र फ्याँके झैँ गरी विद्युत प्रभाको शिर उखाली फ्याँकिदिनु भयो। शरीरबाट छट्टिएका त्यो शिर तलाउबाट विभिन्न कमलको फुल झैँ देखियो र त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागेर तब ती गणेश्वरलाई पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरावासी जो जो ठुल्ठुला दैत्यहरू थिए ती सबै रिसाउँदै बरबर बरबर गर्दै लुणाको लुडो निस्केर नाना तरहका बाण, वज्र, त्रिशूल, पञ्चहरू लिएर महादेवको गणमाथि झम्टिन लाग्यो र घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यको सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिण छैनन्, त्यस्तै रीतिले नाश हुन लागेर रगतका नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको टोलले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिद्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूको शङ्ख कुर्णले मारे भन्ने दैत्यहरूको सुने तब रिसले चुर भएका तारक नामको दैत्यले पूर्वदेखि विभिन्न किसिमले निस्के गणनायकमाथि झम्टेर नाना तरहसित बाण वर्षा गर्यो। तब गणनायक शङ्खकर्णले पनि त्यस महाबली दैत्यको शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भयो तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरेर अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्खकर्णले पनि मुर्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने र शङ्खकर्णको मुर्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोटो खप्न नसके मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेकोदेखि दानवहरूले उठाई मयको दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागेर तब ती रुन लागेको दैत्यहरूलाई सम्झाइ बुझाइ मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यप्रति तारकासुरलाई बचाएर मरेकाहरू दैत्यलाई पनि बचाइदिए। दैत्यहरू खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयको घरमा अमृत छ, त्यसरी दैत्यहरूलाई बचाउँछ। हे शम्भु, यसको घरमा अमृत छउन्जेल ती मरेको दैत्यहरूको बराबर बचाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृत सोच्नुपर्छ। यस्तो सुनेर महादेवले बाण प्रहार गरी अमृतलाई सोच्नुभयो र त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नुभयो, शत्रुनाश होलान्। यी पुरा आधा निमेषभर विभिन्न किसिमलाई जोडिएर फेरि अलग हुनेछन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस् र यी पुर जोडिए अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेव लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो र दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएका मात्र थियो। महादेवले आफ्नो योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो र त्यहाँपछि जसको टुप्पोमा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाण घरहरू चारैतिर डढ्न बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी लबलौ मरियो मरिनी यस्ता च्याएका मात्र आवाज सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी अराउनुभयो, नन्दीश भक्तो मम विश्वकर्मा दहेत पुरम तस्य यथा न वह्नि तथा सामच नन्दीदेव शीघ्रं समागच्छ निवारयस्व। हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, जसलाई तिमीले नडडाउनु। महादेवले यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दीमयको घरमा पुगेर त्यहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मैले ती गणराजलाई विभिन्न किसिमको नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिएर तब अग्निले मयलाई भने कि अब त्यहाँबाट तिमी चाँडै निस्क। मय पनि अवश्य पनि सुवर्णमय शिवलिङ्ग लिई उत्तिखेर पातालबाट गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। खाली दैत्यहरू रोए कराए शब्द सुनिन लाग्यो। वस्त्र खुस्कियो। श्रीहरूले पनि निस्किँदै रोएका शब्द सुनिन लाग्यो। झ्याल विमान अट्टलीहरूमा झुलेका यौवनवती मलले लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जताभावी दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई अकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्नो स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्ति नभएर त्यसले दुःख पाएको, गहना वस्त्र केही पनि नभएको देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा बस्न लागेका देखिन थाले। जो श्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे तिनलाई नाना तरहका जलजन्तुको लुस्न लागे। आफ्नो पतिलाई जलमा देखिन आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। अत्यावसाने प्रतिखेदितानां प्रत्यरिवासामभिगन्तु काम सर्वे ततो दैत्यवृषा सवार्या प्रदह्यमानस्त्रिपुरो भवेयु। र त्यो अन्त्यमा विभिन्न खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गरे दैत्यहरूले भार्यासँग डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहार भए भने कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्नो अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे, हे भगवान, जो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू त कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सदा स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाष पुरा भयो। अब तिमीहरू खुसी भई आफ्नो आफ्नो आश्रममा जाऊ। र यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पूजित नन्दी भृङ्गी भूत प्रेत र प्रमथ सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रता साथ यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माध्यमे कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुर दहन वर्णनं नाम पञ्चमोऽध्यायः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दोषयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनासना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारगतापसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।